नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ई-लर्निङ डिजिटल प्लेटफर्मबाट प्रसारण भइरहेको, सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा आजको सेसन लिएर मेरो घडीमा 9 बजिसकेको छ, यहाँहरूको घडीमा कति बज्यो? म उपस्थित भइसकेको छु। हिजो कार्यव्यस्तताको कारणले गर्दा आउन सकिनँ हैन, आज फेरि यथा समयमा उपस्थित भइसकेको छु। यहाँहरू पनि उपस्थित हुनुहोला। आजको सेसनलाई हामीले अगाडि बढायौँ। नमस्कार, हार्दिक स्वागत छ। ल साथीहरू, अब यहाँहरूलाई छोटो सानो जानकारी उपलब्ध गराउँदै हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरू यदि आयोगको तयारी गरिरहनु भएको छ, अझ भनौँ सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ भनेदेखि यो पोस्टर तपाईँको लागि हो हैन। अझ विशेष गरी भनौँ, तपाईँ काठमाडौँ बस्दै हुनुहुन्छ भने यो पोस्टर तपाईँको लागि बाहेक अरू कसैको लागि होइन हैन। किन भन्ने कुरा मैले यहाँहरूलाई अवगत गराइरहनु पर्दैन, यहाँहरू बुझ्ने हुनुहुन्छ। हेर्नुहोस् त, एक दिने निःशुल्क कक्षा हुँदैछ, कसको त भन्दा शाखा अधिकृतको प्रथम पत्रको हैन, भदौ 17 गते बिहान 6:30 बजे, यानि कि भोलि फर्स्ट डे हुँदैछ, ट्युसडे हैन, ट्युसडे। त्यस्तै गरी साँझ 5:15 पनि राजीव सरकै इङ्ग्लिस हुँदैछ। अब तपाईँ काठमाडौँ बस्दै हुनुहुन्छ, तपाईँ पढ्न चाहनुहुन्छ भने योभन्दा उत्तम विकल्प के हो त? होइन नि। ल एकपटक आएर कम्तीमा भिजिट गर्नुहोस् है त। खरिदार तृतीय पत्र हेर्नुहोस् त, यहाँनिर नारायण खनाल सरले बिहान 6:30 बजे तपाईँलाई खरिदारको तृतीय पत्र पढाउनु हुनेछ, अझ भनौँ कानुन पाठ पढाउनु हुनेछ हैन। नयाँ भौतिक कक्षा सुरु भइसकेको छ। यदि तपाईँ, मैले फेरि पनि भने, काठमाडौँ आसपासमा हुनुहुन्छ, फिजिकल क्लास पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अझ फिजिकल भनिरहेको छु, एकपटक आएर भिजिट गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, नायब सुब्बाको द्वितीय पत्र कमल भूषाल सरले पढाउँदै हुनुहुन्छ बिहान 8 बजे। अब तपाईँ कमल सरलाई चिन्नुहुन्छ, कमल सरको क्लास लिन चाहनुहुन्छ, कमल सरसँग पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँका ती पाउहरूलाई के गर्नु पर्यो त भन्दाखेरि बिहान 8 बजे एम्बिसन गुरुको पुतली सडक स्थितसम्म ल्याइ पुर्याउनु पर्यो हैन। अब शाखा अधिकृतमा इङ्ग्लिस नेपाली मिडियममा क्लासेसहरू भइरहेको छ, नासुमा पनि इङ्ग्लिस नेपाली मिडियममा क्लास भइरहेको छ हैन। त्यस्तै गरी यहाँनिर हेर्नुहोस् त, ब्याङ्किङ तथा सङ्गठित संस्था पूर्वयोग्यता परीक्षा असोज 4 गतेको लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि यहाँनिर नियमित कक्षा सञ्चालन भइरहेको छ साथीहरू। यी हाम्रो सन्तोष खड्का सरले तपाईँको कक्षा भोलि बिहान 6:30 बजे लिनुहुनेछ। यदि तपाईँ पढ्न चाहनुहुन्छ भनेदेखि, फिजिकल क्लास भिजिट गर्न चाहनुहुन्छ भने भोलि बिहान 6:30 बजे अथवा हामीले देखाएको टाइम 8:30 बजे यहाँहरू उपस्थित हुनुहोला। ठिक छ, हामी अगाडि बढौँ। भन्नुहोस् त। ल साथीहरू, यति मात्रै होइन, हामीसँग यो त फिजिकल क्लासेसहरू भयो होइन, हामीसँग अनलाइन क्लासेसहरू पनि भइरहेको छ। स्पेसली भन्नुपर्दाखेरि लाइसेन्सको क्लास भइरहेको छ, मावि निमावि, त्यो पनि मात्र कतिमा त भन्दाखेरि निमावि मात्र कतिमा भइरहेको छ, 2000मा भइरहेको छ। अब तपाईँले यदि पढ्न चाहनुहुन्छ भने कमेन्टमा कि मी लेख्नुहोस् कि तपाईँले 015970288मा कल गर्नुहोला हैन। त्यसै गरी सुरक्षा निकायतर्फ अब एनआइडीको क्लासेसहरू भइरहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ क्यारियर अफिसरहरूको सुरक्षा केही अफिसरहरूको क्लासेसहरू भइरहेको छ। यदि पढ्न चाहनुहुन्छ भने तपाईँले यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। ल बाँकी कुरा एकछिनमा भन्छु म है त। ल साथीहरू, आजको लागि फर्स्ट क्वेसन यहाँको स्क्रिनमा राख्न चाहे। फर्स्ट क्वेसनको एन्सर कमेन्ट गर्नुहोस्। ल, नेपालको संविधान अनुसार औद्योगिकरण कसको अधिकार सूचीभित्र पर्दछ? सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेशको साझा अधिकार, प्रदेशको अधिकार। ल कमेन्ट गर्नुहोस् त।
ल, समय सक्यो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। कोही साथी गर्न बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नु होला। यसको सही एन्सर हो अप्सन नम्बर डी हो। हेर्नुहोस् त, प्रदेशको अधिकार तल दिएको नेपालको संविधानको अनुसूची हैन, नेपालको संविधान अनुसार औद्योगिकरण कसको अधिकार सूचीभित्र पर्दछ भनेर प्रश्न सोधेको छ। अब यहाँ हेर्नुहोस् त, यो कसको अधिकारभित्र पर्ने रहेछ त भन्दाखेरि प्रदेशको अधिकारभित्र पर्ने रहेछ। प्रदेशको अधिकार अनुसूची कतिमा व्यवस्था गरिएको छ त भन्दाखेरि अनुसूची 6 मा व्यवस्था गरिएको छ हैन। 5 मा सङ्घको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको अधिकार, 8 मा स्थानीय तहको, 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची अधिकार रहेको छ। त्यसमध्ये पनि उद्योग खोल्न पाउने, उद्योगको व्यवस्थापन गर्न पाउने, उद्योगलाई प्रवर्धन गर्न पाउने अधिकार कोसँग छ त भन्दाखेरि प्रदेश सरकारसँग रहेको छ। यो प्री टेस्टको लागि एकदमै महत्त्वपूर्ण क्वेसन मध्ये एउटा क्वेसन हो है। ल, म क्वेसन नम्बर 2 तर्फ अगाडि बढेँ। चलचित्र क्यामेराको आविष्कार कसले गरेका हुन्? Joseph Niepce, Alexander Graham Bell, Thomas Alva Edison, Sir Isaac Newton. ल कमेन्ट गर्नुहोस्। ल, यसको पनि समय सकिसकेको छ। यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ कमेन्ट गर्न मन छ भनेदेखि कमेन्ट गरिहाल्ने है। सेयर गर्नु भएको छ कि छैन? सेयर पनि गर्ने, सबैजनाले गर्ने, एकजनाले गर्नु भएन भने तपाईँलाई फेरि पनिसमेन्ट गर्छु। सबैजनाले सेयर गर्ने है। सेयर गरेको पैसा लाग्दैन। यसको सही एन्सर रहेको छ। तपाईँहरूको कमेन्ट किन स्क्रोल भइरहेको छैन? कमेन्ट गरिरहनु भएको छैन हो? कमेन्ट स्क्रोल भइरहेको छैन, सरेकै देख्दिनँ कमेन्ट। ल, अहिले एकैचोटि सर्ला हैन। यसको सही एन्सर रहेको छ थोमस अल्भा एडिसन रहेको छ। जोसेफ निएसीले के गरेको हो त भन्दाखेरि क्यामेराको हैन, क्यामेराको आविष्कार गरेको हो। तर टेलिभिजन क्यामेरा यानि कि चलचित्र क्यामेरा चाहिँ कसले आविष्कार गरेका हुन् त भन्दा थोमस अल्भा एडिसनले आविष्कार गरेका हुन् हैन। हेर्नुहोस् त, अलेक्जेन्डर ग्राहम बेलले के गरेको हो त? बेल बजाउने काम गरेको। बेल के को बज्छ त भन्दाखेरि टेलिफोनको बज्छ। ए, टेलिफोन कसले आविष्कार गरेका रहेछन् त भन्दा Alexander Graham Bell. Sir Isaac न्युटनले टेलिस्कोपको आविष्कार गरेका हुन्। के का आविष्कार गरेको हुन् त भन्दा सर आइज्याक न्युटनले आविष्कार गरेका हुन्। त्यस्तै गरी न्युटन सम्बन्धी नियम पनि कसले आविष्कार गरेको हो त भन्दा सम्बन्धी नियम कसले आविष्कार गरेका हुन् त भन्दा यही सर आइज्याक न्युटन भन्ने मान्छेले गरेका हुन्। ल, क्वेसन नम्बर 2 को पनि यहाँहरूले एन्सर कमेन्ट गरिसक्नु भएको छ हैन। अब म क्वेसन नम्बर 3 तर्फ अगाडि बढ्न चाहन्छु। 3 मा पुग्नुभन्दा अगाडि यहाँहरूलाई मैले अनुरोध गरेँ लाइभलाई सेयर गर्नुहोला हैन। त्यस्तै गरी साथीहरू, यदि तपाईँ एम्बिसन गुरुमा पढ्ने मन छ भनेदेखि यहाँहरूलाई एम्बिसन गुरुको फिजिकल क्लासको केही जानकारी गराउन चाहन्छु। जस्तै फिजिकल क्लासको सर्भिसेसहरूमा एउटा हो मक इक्जाम। हेर्नुहोस् त, मक टेस्ट। यो मक टेस्ट हुन्छ कहिले कहिले भन्ने एउटा हुन्छ मन्डे, जुन आज भयो ओपन कम्पिटिसन नामले हैन। अर्को हुन्छ वेनसडे हो, यसमा चाहिँ अब तपाईँहरूको स्पेसली फर्स्ट पेपरको इक्जाम हुन्छ। त्यस्तै गरी अर्को हुन्छ स्याटरडे। अब स्याटरडे चाहिँ तपाईँहरूको सिफ्ट हुन्छ, रुटिन आउँछ, रुटिन अनुसार के हुन्छ त इक्जामहरू हुन्छ। साथसाथै यसको के पनि हुन्छ त भन्दाखेरि साथीहरू लाइभ फिडब्याक हुन्छ। फिडब्याक चाहिँ केमा हुन्छ त भन्दाखेरि फिजिकल हुन्छ, यहाँहरूले फिजिकल्ली फिडब्याक लिन सक्नुहुन्छ। ल, क्वेसन नम्बर 3, साप्टा अनुमोदन गर्ने पहिलो मुलुक कुन हो? भारत, चीन, बङ्गलादेश, नेपाल। ल कमेन्ट गर्नुहोस् त। ल फटाफट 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 कमेन्ट गर्नु साथीहरू। भयो, सक्यो। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट यसको सही एन्सर कमेन्ट गरिहाल्नु होला। म एकैछिन हाम्रो टेक्निसियनलाई बोलाउन चाहन्छु। Hello sir, hello sir, comment सिङ्कै भइरह सरिरहेकै छैन। यसलाई एकपल्ट यसो नजर लगाइदिनुहोस् न प्लिज। कमेन्ट सरेन, हेर्नुहोस् न, टेरेन मलाई। हेर्नुहोस् त, साप्टा अनुमोदन गर्ने पहिलो मुलुक कुन हो भनेर प्रश्न रहेको छ। यसको सही एन्सर त यहाँहरूले कमेन्ट गरिसक्नुभयो होइन, सरिरहेकै छैन, हेर्नु न उहाँ स्क्रिनमा। हो बल्ल सर्यो। How to the last talented मान्छे हो नि। हेर्नुहोस् त, साप्टा अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल हो होइन। नेपालले कहिले गर्यो त भन्दाखेरि 1993 सेप्टेम्बर 28 मा अनुमोदन गर्यो होइन। त्यस्तै गरी अन्तिममा गर्ने राष्ट्र कुन हो त भन्दाखेरि अन्तिममा गर्ने राष्ट्र हो बङ्गलादेश। बङ्गलादेशले कहिले गर्यो भन्दा 1995 नोभेम्बर होइन, नोभेम्बर कतिमा गर्यो त भन्दा 5 मा चाहिँ साप्टालाई अनुमोदन गरेको थियो है। ल म अगाडि बढेँ, क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ। सर्वसाधारणका लागि दरबार हाई स्कुल खुल्ला कहिले गरिएको हो? 1932, 1942, 1943, 1945। ल समय सकियो। यसको सही एन्सर पनि यहाँहरूले कमेन्ट गरिसक्नुभयो। सबैजनाले बी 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 भन्नुभएको छ। बी भन्ने साथीहरूको चाहिँ एन्सर मिलिसकेको छ। सर्वसाधारणको लागि दरबार हाई स्कुल। सबभन्दा पहिला हामी अगाडि बढौँ दरबार हाई स्कुलबाट। दरबार हाई स्कुलको स्थापना कहिले भएको हो त भन्दा स्थापना भएको यसको 1910 असोज 27 गते भएको होइन। यसको स्थापना कसरी भयो त भन्दाखेरि जङ्गबहादुर राणाले जब राणा बेलायत भ्रमण गरेर आए होइन, बेलायत भ्रमण गरेर आइसकेपछि के भने त भन्दाखेरि अरूको कुरा छोड, अरूको कुरा छोड, आफ्नो सन्तानलाई इङ्ग्लिस पढाऊ होइन, अङ्ग्रेजी पढाउ अभियानबाट के को स्थापना गरेको हो त भन्दाखेरि दरबार हाई स्कुलको स्थापना गरेको। यसलाई पछि 1942 सालमा चाहिँ के गरियो त भन्दा सर्वसाधारणले पनि पढ्न मिल्ने व्यवस्था बनाइयो। ल ठिक छ, अब शिक्षक सेवाका साथीहरूले त यसलाई विस्तृत रूपमै पढ्नु भएको होला। म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 5, आर्थिक वर्ष 2081-82 को बजेटको आर्थिक वृद्धि अनुमान कति रहेको छ? 10.5%, 6%, 7.3%, 3.87%।
ल, समय समाप्त भइसकेको छ हैन। यसको सही आन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो। बी भनेर साथीहरू जतिजना साथीहरूले कमेन्ट गर्नुभएको छ यहाँहरूको एन्सर मिलिसकेको छ। यसमा यहाँहरूले बुझ्नुपर्ने कुरा केही कुराहरू रहेको छ, जस्तै आर्थिक वर्ष 2081-82 मा अनुमान गरिएको हैन, अनुमान गरिएको आर्थिक वृद्धि दर कति हो त भन्दाखेरि 4.61% हो हैन। अब लक्ष्य रहेको छ, लक्ष्य चाहिँ कति, यो चाहिँ अनुमान गरिएको, तर लक्ष्य चाहिँ कति हो त भन्दाखेरि 6% हो हैन। त्यस्तै गरी 85-86 को 2085-86 मा चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त भन्दा 7.3% पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालीन सोचको कुरा गर्नुहुन्छ भने हैन, दीर्घकालीन सोचमा हेर्ने हो भने, यदि दीर्घकालीन सोचमा हेर्ने हो भने चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ त भन्दा 10.5% नेपालको आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य रहेको छ। कुरो बुझ्नुभयो? बुझिरहेछ? ल, बुझिरहेको छ भने क्वेसन नम्बर 6 तर्फ अगाडि बढ्छु। जतिजना साथीहरूले मिलाउनु भयो आफूले आफूलाई स्याबास दिनुहोस्, लाइभलाई सेयर गर्नुहोस्, कुरो त्यही हो हैन। ल, लाइभ सेयर नगर्ने के विधि अल्छी हो? ल गरिहाल्नुहोस् त। कुलदेवताको रूपमा सिउडीको पूजा गर्ने चलन कुन जातिमा प्रचलित छ? चेपाङ, मेचे, धिमाल, राजवंशी। ल सक्यो चेपाङले। हेर्नुहोस् त, कुलदेवताको रूपमा सिउडीको पूजा गर्ने चलन कुन जातिमा प्रचलित रहेको छ भन्दाखेरि मेचेमा रहेको छ हैन। यो सिउडीको ठाउँमा चिउरीको बोट हैन, बोट दाइजोमा दिने, यो चाहिँ कसले हो त भन्दाखेरि फेरि चेपाङले हो। बुझ्नुभयो नि? बिहेमा सिउडीको बोट, चिउरीको बोट दाइजोमा दिने जाति चाहिँ कुन हो त भन्दाखेरि चेपाङ हो। अब हेर्नुहोस् त, तराईको के त भन्दाखेरि लिम्बू, तराईको लिम्बू भनेर कुन जातलाई चिनिन्छ भन्दाखेरि यी धिमाल जाति भनेको चाहिँ तराईका लिम्बूहरू हुन्। कुरो बुझ्नुभयो? ल, अनि धिमालहरूले सुपारी विवाहलाई पनि मान्यता दिएको छ। सुपारी विवाहलाई समेत मान्यता दिएको जाति कुन हो त भन्दाखेरि धिमाल जाति हो। यसको सही एन्सर अप्सन नम्बर बी। जतिजना साथीहरूले अप्सन नम्बर बी लगाउनु भएको छ उहाँहरूलाई शुभकामना। म गएँ क्वेसन नम्बर 7। हिन्दू धर्मको चार पुरुषार्थ मध्ये तल दिएका कुन पर्दैन? धर्म, कर्म, अर्थ, मोक्ष। ल कमेन्ट गर्नुहोस्। समय सकिसकेको छ, यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गर्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने अहिले भर्खर कमेन्ट गरिहाल्नुहोस् ल, समय छोटो समय छ, सकाइहाल्ने हुन्छ। ल, यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, म एन्सर एकैछिनमा भन्छु। हिन्दू धर्मका चार पुरुषार्थहरू के के हुन् त भन्दाखेरि धर्म हैन, अर्को भनेको अर्थ, अर्को भनेको मोक्ष, हेर्नुहोस् त मोक्ष रहेको छ, र अर्को भनेको यो कर्म होइन, बी लगाउनु भएको छ भने गलत भयो। यहाँ के हुनु पर्थ्यो त भन्दाखेरि काम हुनु पर्थ्यो। कर्म नभएर यहाँ के हुनु पर्थ्यो? काम हुनु पर्थ्यो, हैन? अनि बल्ल के हुन्थ्यो त भन्दाखेरि चारवटा पुरुषार्थहरू हुन्थ्यो। अब तपाईँहरू हिन्दू धर्मको यहाँनिर तपाईँहरूले पुरुषार्थ भयो, हैन? मार्गको कुरा गर्नुहुन्छ भने मार्ग चाहिँ फेरि के हो त भन्दा कर्म हो, कर्म हो। कर्म गर्नलाई ज्ञान हुनुपर्छ, ज्ञान भइसकेपछि मान्छे के हुनुपर्छ त? भक्त हुनुपर्छ, हैन? भक्ति, हेर्नुहोस् त तीनवटा, यो चाहिँ के हो त? मार्ग हो। हामी कस्तो हुनुपर्छ हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरू चाहिँ भन्दाखेरि आफ्नो कर्ममा विश्वास गर्ने, ज्ञान आर्जन गर्ने, भक्तिभाव गर्ने। पुरुषार्थहरूमा चाहिँ के त भन्दा धर्म, अर्थ, मोक्ष र काम। ल, यसको सही एन्सर अप्सन नम्बर बी लगाउनु भएको छ नि, मिलेको छ। म गएँ क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 8 तर्फ। राणा शासनको अन्त्य कुन राजाको पालामा भएको थियो? कमेन्ट गर्नुहोस् त। सक्यो? कमेन्ट गरेर सक्यो? कोही बाँकी हुनुहुन्छ? ल, कोही पनि बाँकी हुनुहुन्छ जस्तो लागेन मलाई है। यसको सही एन्सर मैले तपाईँहरूलाई भनि नै हाल्छु। हेर्नुहोस् त, राणा शासनको अन्त्य कहिले भएको? 2007, 2007 होइन? फाल्गुन 7 गते नेपालमा के आयो त भन्दा फाल्गुन 7 गते नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, तन्त्र। अब यहाँबाट के हुन्छ? राणा शासनको अन्त्य हुन्छ, हैन? अन्त्य। यति बेला प्रधानमन्त्री को हुन्छन् त भन्दाखेरि मोहन शमशेर हुन्छन्। नेपालमा त्रिपक्षीय सम्झौता हुन्छ, नेपालमा चाहिँ प्रजातन्त्रको स्थापना हुन्छ। यति बेला राजा हुन्छन् को त भन्दाखेरि राजा हुन्छन् त्रिभुवन, हैन? राजा त्रिभुवन त 2011 सालमा चाहिँ राजगद्दी त्याग के भन्छ मृत्यु भएको, त्योभन्दा अगाडि त को थियो त भन्दाखेरि 2007मा राजा त्रिभुवन नै थिए, हैन? त्यस्तै गरी हेर्नुहोस् त, युवराज त्रैलोक्य यिनी के हुन् त? बुलेट महाराज, हैन? ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? ए रहेको छ। तपाईँले ए लगाउनु भयो, यदि ए लगाउनु भयो भने तपाईँको एन्सर मिल्यो। क्वेसन नम्बर 9, विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? मेसोपोटामियाको सभ्यता, मिश्रको सभ्यता, सिन्धु घाटीको सभ्यता, युनानी सभ्यता। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ है। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने भर्खरै कमेन्ट गर्नुहोला है। साथीहरू यहाँनिर लेख्दै हुनुहुन्छ, अगाडि अगाडि एन्सर आएर यस्तो हुन्छ क्या। अब हामीले इन्टरनेटबाट गरिरहेको हो नि त होइन, नेटको स्पिड स्लो हुनसक्छ तपाईँहरूकोमा। नेटको स्पिड स्लो भयो भने त अनि फेरि अगाडि एन्सर आउँछ नि त क्वेसन नआइकन है। ल यसको सही एन्सर हेर्नुहोस् त यहाँ के रहेको छ त भन्दाखेरि सबैभन्दा पुरानो सभ्यता भनिसकेपछि मिश्रको सभ्यता कुनै कुरै छैन, अब्जेक्सनै छैन क्या होइन। मिश्रको पिरामिड, अब मेसोपोटामियाको सभ्यता भनेको दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात हैन। अब यहाँ सिन्धु घाटीको सभ्यता, यहाँबाट के को उत्पत्ति भएको त भन्दाखेरि तामाको उत्पत्ति भएको हैन। यो नगर विकासको उत्पत्ति पनि कहाँबाट भएको त भन्दा यही सिन्धु घाटीको सभ्यताबाट भएको हैन। यो त्यसपछि युनानी सभ्यता भनेको के हो त भन्दाखेरि सम्पन्न सभ्यताहरूमध्ये एउटा सभ्यता यो पनि के हो त युनानी सभ्यता हो। ल म अगाडि बढेँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी लगाउने साथीहरूको मिलिसकेको छ। ल म अगाडि बढेँ। क्वेसन नम्बर 10, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये जलवायु परिवर्तन र यसका प्रभाव न्यूनीकरण र पहल कुन लक्ष्यसँग सम्बन्धित रहेको छ? लक्ष्य नम्बर 13, लक्ष्य नम्बर 12, लक्ष्य नम्बर 16, लक्ष्य नम्बर 10। ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन् त भन्दाखेरि 17वटा लक्ष्यहरू रहेका छन् हैन। यो क्वेसन तपाईहरुसँग ठोकिरहने क्वेसनहरूमध्ये एक हो। दिगो विकासका लक्ष्यहरू 2015 देखि 2015 जनवरी 1 देखि 2030 डिसेम्बर 31 सम्म चाहिँ यो जुन 17वटा लक्ष्यहरू छ, यो लक्ष्यहरू परिपूर्ति गर्ने लक्ष्य लिएको छ। नेपालले पनि यसका लक्ष्य लिएको छ। नेपालले कतिवटा लक्ष्यहरू राखेको छ त भन्दा 301वटा लक्ष्यहरू राखेको छ यस दिगो विकासका 17वटा लक्ष्यहरू परिपूर्ति गर्न। यसमा रहेको छ जलवायु परिवर्तन र यसका प्रभाव न्यूनीकरण कतिमा रहेको छ त भन्दा लक्ष्य नम्बर 13मा रहेका छ। यसका लक्ष्यहरू तपाईले 17वटा छन्, 17वटा लक्ष्यहरू पढ्नुहोला है। ल अप्सन नम्बर ए लगाउनु भएको छ भने तपाईँको सही एन्सर आएको छ। यदि ए छैन भने करेक्सन गर्नुहोला है। तपाईँहरू बोरिङ हुनुभयो होला हैन, पढ्दा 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 अब अल्छी लाग्यो होला, एकछिन रिफ्रेस चाहियो नि त। रिफ्रेस कसरी गर्ने? म यहाँ दिइहाल्छु नि रिफ्रेसमेन्ट। रिफ्रेसको औषध त मसँग छ नि साथीहरू हैन। ल साथीहरू, तपाईँहरूलाई मैले यो अहिले पढाइ भइरहेको, अहिले मैले तपाईँहरूलाई अभ्यास गराइरहेको हैन, प्रिटेस्टको मैले यसलाई विशेष गरी प्रिटेस्टको लागि चाहिँ तपाईँहरूलाई भनिरहेको छु। प्रिटेस्टको लागि हो। म यसको तपाईँहरूलाई पिडिएफ मेरो फेसबुक पेजमा राखिदिन्छु, यहाँबाट गएर तपाईँहरूले लिनुहोला। सागर श्रेष्ठ नेपालीमा फेरि सागर श्रेष्ठ सर्च गर्नुभयो भनेदेखि मेरो पेज आउँछ। पेजमा म आफ्टर क्लास तपाईँहरूलाई यहाँ राखिदिन्छु है। ल साथीहरू, मैले भनिनँ तपाईँहरूलाई 17वटा लक्ष्य तपाईँहरूले याद गर्नुहोला है। 17वटा लक्ष्यहरू अब के अरे भोकमरी, गरिबी भनेर चाहिँ तपाईँहरूले कसरी याद गर्न सक्नुहुन्छ, मजाले याद गर्नुहोला। कुरो त्यही हो। अब मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के भनेदेखि साथीहरू, अब तपाईँहरू यहाँ काठमाडौँ बसेर पढ्ने को को हुनुहुन्छ, हात उठाउनुहोस् त। सन्तोष सरले अनलाइनमा के अरे शुक्रबार शुक्रबार पढाउँछु भन्नुभएको छ त। अब फेरि मलाई गीत भनेपछि भुत्लो बाङ केही पनि आउँदैन होइन, म त फेरि गीत गाउनै जान्दिनँ नि त। मैले गीत गाएँ भने त अहिले भर्खरै यहाँ स्टुडियो पड्किन्छ। ल ल साथीहरू, अब फिजिकलमा हेर्नुहोस् त, हरेक दिन नभनौँ, अब यहाँ हेर्नुहोस् त, एम्बिसन गुरुमा तपाईँहरूको लगभग यो सेड्युलै भइसकेको छ नयाँ कक्षाको। फ्राइडे कसको हुन्छ? एउटा नासुको हुन्छ, अर्को खरिदारको हुन्छ, ए ओरिएन्टेसन क्लास क्या। अर्को भनेको तपाईँको मन्डे कसको हुन्छ? कि एसआईको हुन्छ कि इन्सपेक्टरको हुन्छ, कुरो बुझ्नुभयो। त्यसपछि तपाईँको अर्को भनेको ट्युसडे कसको हुन्छ त? अफिसरको हुन्छ। ए ओरिएन्टेसन क्लास फिक्स सेड्युल आउने, तपाईलाई कहिले आउन मन लागेको छ, एकपटक तपाईँ काठमाडौँ आसपासमा हुनुहुन्छ भने कम्तीमा एम्बिसन गुरुको अफिस भिजिट गर्नुहोला हैन। अब तपाईलाई अफिस भिजिट गर्नका लागि सहजीकरण गर्नलाई यो नम्बरमा तपाईले फोन गर्न सक्नुहुनेछ। तपाईलाई हामीले सहजीकरण गर्छौँ। आउनुहोस्, भिजिट गर्नुहोस्, सेवा गर्ने मौका दिनुहोस् हैन। तपाईको सेवा गर्नको लागि एम्बिसन गुरु अनलाइनमा होस् चाहे फिजिकलमा तत्पर रहेको छ। ल क्वेसन नम्बर 11, राष्ट्रिय जनगणना 2078 अनुसार तराई क्षेत्रको जनघनत्व कति रहेको छ? 465, 455, 460, 465। ल कमेन्ट गर्नुहोस्। ल साथीहरू समय सकिसकेको छ। यसको सही एन्सर म तपाईहरुलाई भनि नै छु हैन। यहाँ हेर्नुहोस् त, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व, नेपालको है, म नेपालको भन्दैछु, नेपालको जनघनत्व कति रहेको छ? घनत्व भन्नुहोस् त, 198 प्रति वर्ग किलोमिटर रहेको छ, प्रति वर्ग किलोमिटर हैन। यसमा तीनवटा कुरा, एउटा तराई, एउटा पहाड हैन, र अर्को कुन त भन्दा हिमाल। यी तीनवटा रहेको छ। तीनवटैको के रहेको छ त साथीहरू भन्दाखेरि छुट्टै छुट्टै जनघनत्व रहेको छ हैन। अब यसमा हेर्नुहोस् त, हिमालमा के छ त भन्दा सबैभन्दा कम छ 34, पहाडमा के छ त्यो पछि 192। यसमा चाहिँ जना प्रति वर्ग, जना प्रति वर्ग सबैभन्दा धेरै कहाँ रहेको छ त भन्दाखेरि तराईमा रहेको छ, 460 जना प्रति वर्ग किलोमिटर, प्रति वर्ग किमी। यो चाहिँ के हो त? जनघनत्व हो, मान्छेको के त घनत्व। ल क्वेसन नम्बर 12, फुल पार्दा उभिने चरा कुन हो? ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, यत्र त्यत्र सर्वत्र हैन, यत्र त्यत्र सर्वत्र के हो त भन्दा तित्रा हो है। तित्रा जताततै पाइने होइन, भँगेरा चाहिँ हो जताततै पाइने, भँगेरा। यो तित्रा भनेको धेरै फुल पार्ने, धेरै फुल पार्ने। कोइली भनेको जहाँ पाए त्यहीँ, अरूको गुणमा फुल पार्ने, अझ विशेष गरी कागको हैन। अस्ट्रिच भनेको के हो त? ठुलो अन्डा, ठुलो अन्डा। पेङ्गुइनले के गर्ने रहेछ त? उभिएर फुल पार्ने रहेछ। ल क्वेसन नम्बर 13, ध्वासे चितुवाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ हेर्नुहोस् त, शिवपुरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज जुन चाहिँ के को लागि प्रख्यात छ त भन्दा ध्वाँसे चितुवाको लागि चाहिँ प्रख्यात रहेको छ। यसमा यो बर्दिया राष्ट्रिय निकुञ्ज हैन, बर्दिया राष्ट्रिय निकुञ्ज भनेको चाहिँ के हो त भन्दाखेरि तराईको ठुलो राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भनेको नेपालमा सबैभन्दा पहिले स्थापना भएको, नेपालमा स्थापनाको हिसाबले के हो त, हिसाबले पहिलो हो, पहिलो। त्यस्तै गरी यो युनेस्कोमा 10 के भन्छ नामाकरण भएको विश्व सम्पदा सूचीमा सूचीकृत भएको सम्पदा मध्ये पनि के हो त एक हो, प्राकृतिक सम्पदा मध्ये एक रहेको छ हैन। हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छ? नेपालमा हाल कतिवटा छ त भन्दा 13वटा राष्ट्रिय निकुञ्ज छ। अन्तिम राष्ट्रिय निकुञ्ज भनेको कुन हो त भन्दाखेरि छायानाथ हैन, छायानाथ राष्ट्रिय निकुञ्ज। यो कहाँ छ त भन्दाखेरि मुगुमा रहेको छ। यसको क्षेत्रफल कति भन्दा 106 वर्ग किलोमिटर, वर्ग किमी है। अब यो स्थापनाको हिसाबले कहिले स्थापना भयो त भन्दाखेरि विक्रमसम्म 2082 5 महिना 13 गते स्थापना भयो। स्थापनाको हिसाबले अन्तिम हैन, अन्तिम राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि छायानाथ राष्ट्रिय निकुञ्ज हो। यसको बारेमा मैले कहाँ हालिदिएको छु त भन्दा मेरो फेसबुक पेज सागर श्रेष्ठमा हालिदिएको छु, यहाँबाट पनि तपाईँहरूले लिनुहोला। ल क्वेसन नम्बर 14 तर्फ जाउँ। उत्तर हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? धादिङ, सिन्धुपाल्चोक, गोर्खा, कास्की। ल कमेन्ट गर्नुहोस् त। ल समय सकिसकेको छ। मैले 106 लेखे होइन, 906 नै लेखे हो। 106 भनेर एक यस्तो चाहिँ भयो होला, मेरो 9 यस्तो भयो होला है। 906 वर्ग किलोमिटर हो। उत्तर हिमालदेखि दक्षिण हिमालसम्म चुरेसम्म फैलिएको जिल्ला कुन हो त भन्दाखेरि साथीहरू हेर्नुहोस् त, सिन्धुपाल्चोक हो है। धादिङ भनेको चाहिँ कहाँसम्म फैलिएको त भन्दाखेरि चुरेबाट महाभारतसम्म फैलिएको, महाभारतसम्म है। हिमाल, उत्तर हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ कुन हो त भन्दाखेरि साथीहरू धादिङ रहेको छ। होइन हजुर, 906 नै हो। ल 906 नै हो है हजुर। ल हेर्नुहोस् त, संसारको चिडियाघर भनेर कुन हावापानीलाई चिनिन्छ? उष्ण मनसुनी जलवायु, समशीतोष्ण तृष्ण भूमि, टुन्डा वा ध्रुवीय जलवायु, उष्ण मरुस्थलीय। ल कमेन्ट गर्नुहोस् त। ए हजुर माफ पाउँ त्यसो भए, बोली चिप्लिएछ। ल यसको पनि समय समाप्त भइसकेको छ। यहाँहरूले सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो है। भयो, कमेन्ट गर्न सकियो। ल हेर्नुहोस् त, उष्ण मनसुनी जलवायुलाई के भन्ने रहेछ त भन्दा संसारको चिडियाघर भनेर भनिने रहेछ। समशीतोष्ण तृष्ण भूमिलाई चाहिँ के भनिन्छ त भन्दाखेरि घाँसे भूमि भनिन्छ। ए घाँसे होइन। टुन्डा भनेको के हो त भन्दाखेरि कोल्ड डेजर्ट, SERT हो, कोल्ड डेजर्ट। उष्ण मरुस्थलीय भनेको के त भन्दाखेरि यो एकदमै गर्मी खालको होइन, सहारा मरुभूमि जुन छ मरुभूमि हो, त्यहाँ पाउने हावापानी कस्तो हो त भन्दा उष्ण मरुस्थलीय हावापानी हो। कुरो बुझ्नुभयो? ल, हाम्रो आजको 15वटा प्रश्न चाहिँ सकिसकेको छ। अब यहाँहरूले यो कहाँ पाउनुहुन्छ यसको पिडिएफ भन्दाखेरि म तपाईँहरूलाई भनिदिइहाल्छु है। तपाईँहरूलाई आवश्यक पर्छ भने तपाईँहरूले यहाँबाट ट्याक्कसँगले सेयर गरेर आफ्नो फेसबुक वालमा राख्ने, आफूलाई जति बेला चाहिन्छ ट्याक्क हेर्ने। अब तपाईँहरूको परीक्षाहरू नजिक आउन थालिसकेको छ, भ्याकेन्सीहरू नजिक आउन थालिसकेको छ, आफ्नो तयारीलाई तीव्रताका साथले अगाडि लैजानु होला। कति छिटो सकिएको रे, बेला भयो नि त होइन, तीव्रताका साथमा अगाडि लैजानु होला। अब नासुको भ्याकेन्सी यो वर्ष खुल्छ, ढुक्क हुने है, मजाले पढ्ने, तयारी मजाले गर्ने। अब त्यही हो, जति धेरै तयारी गर्नुहुन्छ, जति धेरै पढाइमा अभ्यस्त हुनुहुन्छ, त्यति नै तपाईँहरूले सफलता पाउँदै जानुहुनेछ। अल्छी गर्नुभयो, ठग्नुभयो, आफैले आफैलाई ठग्नुभयो भनेदेखि 15 धेरै हुन्छ नि हजुर, यो सकिन्न नि हजुर। ठग्नुभयो भनेदेखि ठगिने तपाईँ नै हो। ल साथीहरू, भोलि भेट्ने 9 बजे, त्यतिन्जेलसम्म तपाईँहरू अझै धेरै विविध विषयवस्तुहरू अध्ययन गर्नुहोला है। अझ साथीहरू, यहाँहरूलाई मैले एउटा कुरा के सहजीकरण गर्छु भनेदेखि मेरो फेसबुक पेजमा यहाँहरूलाई कुनै पनि प्रश्नहरू डाउट लागेको छ अथवा यसको एन्सर के होला, यसलाई क्लियरिफाई गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने प्रश्नहरू पठाइदिनु होला। तपाईँले प्रश्न र अप्सन पठाइदिनु होला, म त्यसको डिस्क्रिप्सन यहाँ ऱ्यापिड फायर सेसनमा गरिदिनेछु। सकिन्न नि हजुर, धेरै हुन्छ है, थोरै गर्ने मजाले गर्ने। ल हस् हजुर, आजलाई यति नै गरौँ। भोलि हामी फेरि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म सबैजनालाई शुभरात्रि, नमस्ते, नमस्कार, गुड नाइट, बाई।